Hello everyone, welcome to my another vlog. So आज फेरि पनि तपाईँहरूको अगाडि मेरो भ्लगलाई स्टार्ट गर्दैछु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ रिन्चेनपोङ गएको थियो। सो गाडी चाहिँ म चाहिँ किन नआएको भन्दाखेरि चाहिँ गाडी चाहिँ मैले फोन गरेको थियो, आउँदैछ अरे। सो हामी चाहिँ अलिकति भए पनि हिँड्दै गरेको, एक्सर्साइज हुन्छ जिउमा भनेर। सो हामी चाहिँ हिँड्दैछौँ, ओह्रालो पर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ गाडी अहिले आउँछ होला। सो हेर्दै जानुहोस् आजको भ्लग चाहिँ कस्तो हुन्छ। आज चाहिँ पिकी र म गएको थियो। सो सौदाहरू चाहिँ गाडीमै छ सबै, हामीले चाहिँ ल्याएको छैन, त्यही कारण हामी चाहिँ खालि हिँड्दैछौँ एक्सर्साइजको लागि। सो आजको मौसम पनि एकदमै धुम्म छ नि त, तपाईँले पछाडि देख्न सक्नुहुन्छ धुम्म धुम्म। पानी पनि अब कसो पनि पर्ला है, छाता चाहिँ बोकिरहेको छु, तपाईँले हेर्दै जानुहोस्। र तपाईँले मौसम चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ जाँदैछौँ, गाडी नआएर चाहिँ त्यही हो। अन्त यस्तो छ आजको मौसम चाहिँ, हामी चाहिँ यो रोटेर जानुपर्ने हुन्छ। सो त्यस्तै छ आजको भ्लग चाहिँ, किनभने त्यसो कहीँ पनि गएन नि त, त्यही कारणले गर्दाखेरि पर अघि बजारको पनि देखाउनु पाएन। सो हामी चाहिँ यस्तो छ हालत चाहिँ, हेर्दै जानुहोस् कस्तो हुन्छ आजको भ्लग। र फाइनली म चाहिँ घर आइपुगेँ, बहिनी र म चाहिँ। अन्त अब चाहिँ बिहाको लागि खाप्चे बनाउनु अरे। सो तपाईँले हेर्दै जानुहोस् हाम्रो खाप्चे कस्तो हुन्छ, हाम्रो घरमा बनाउँदैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्दै जानुहोस्। हाम्रो खाप्चेको डिपार्टमेन्ट चाहिँ यता छ, चलिरहेको छ। हामी चाहिँ बेल्नुमा हो, बेलिकन निकालेर बनाउनुहुन्छ, त्यही कारणले गर्दाखेरि हेर्दै जानुहोस् आजको हाम्रो भ्लग चाहिँ कस्तो हुन्छ। बनाउँदैछ बेल्नु चाहिँ, निकुङ अलिक देखाइदिनु नि कसरी बेल्छ, खै घुमाएर देखाउनु दिन्छ। ओ यसरी बेल्छ। अहिले रोटी बेलेको पनि देखाउने छु। ऊ यहाँ यो बच्चा चाहिँ कराएर कराएर के भयो अरे, फेरि भन के भयो? अहिले उठा उठा ल, अहिले कल गर्ने। अन्त चाहिँ यहाँ छ रोटी लोती यहाँ छ। गुन्द्रुक त अलग्गै कस्तो दामी। यो चाहिँ मैले बनाएको हो। यहाँ हेर्नु नि, यहाँ कस्तो दामी छ नि। आन्टीले चाहिँ यहाँ बनाउनु हुँदैछ, कस्तो बनाउँछ हेर्दै जानु।
ठिकैको लाग्यो सँगै।
यहाँ मगाएको एउटा देन्तामबाट, एउटा पिपलेबाट, यता चाहिँ उपर नजिकबाटै, एउटा चाहिँ तल श्रीलङ्काबाट हो, यता चाहिँ जम्मू एन्ड काश्मीरबाट।
लगिस्यो लगिस्यो।
उहाँ चाहिँ स्वयं खुदको निजीको स्वयंको घरमा छ।
Yes, yes, yes.
यहाँ हेर्नु न कस्तो दामी, यसरी बेल्नु पर्ने हुन्छ। अनि र म चाहिँ इतना अच्छा होता है ना, ऐसा वाला होता तो, है ना? अच्छा दिख रहा है ना? कैसा दिख रहा है? यहाँ उभिनु उभिनु। अझै काम्ची काम्चीमा के हो? What is your name?
My name is Abhi Lepcha.
Good.
My father name
What is your father name?
Is
My father name is
My mother name is Jila Lepcha.
My mother name is
आमाको नाम के हो? छिटो भन, छिटो भन, आमाको नाम के हो?
Father name.
Mother name.
Mother name is Sabina Chhetri.
Good. Yes, भयो यतिको चाहिँ। र यो चाहिँ बेल्नेहरूले पनि बनाएको, हामी त के गर्नु, बेल्नु पनि पर्छ, बनाउनु पनि पर्छ हो। कसो पर्यो पिठो पनि मुछ्नुपर्छ, सबै गर्नुपर्छ कि। अन्त यो बनाएको हेर्नु न, दुईजना बनाएको। टुडुङ टाढा। के अरे फेरि भन त? पैसा, उहाँ बस, यहाँ यता। पैसा न सैसा। टिकी ट्यास ट्यास भन। जिन्दगी चलिरहेको छ यस्तै भए पनि। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम हुँदैछ फ्राई। खाना चाहिँ माथि मेनु दामी बस्छ माथि A1। यहाँ हेर्नु न।
This is for wedding. दामी हो।
यहाँ पनि छ, यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् नि।
पुरै खारेको छ, छिटो।
कस्तो दामी।
खानु मन लाग्यो।
खानु खानु टेस्टमा।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सो दामी। फोनै यसरी हाल्नुपर्ने हुन्छ बिस्तारै नि माथि। नोबा र एरिल बसिरहेको छ। ए, नोबा, नोबा।
नोबाले एरिललाई माया गर्छ।
ऊ दुईजना मिली मिली बसिरहेको छ एकअर्कामा हेर्दै। यहाँ चाहिँ यसरी हामीले बनाउँदै सक्नु सक्नु आँटेको छ आजको लागि चाहिँ। आफै हो र यहाँ बोजू, यहाँ पछाडि बोजूले गीत गाउनुहुँदैछ, दामी उहाँको भोइस चाहिँ एकदमै। इस बात में तो संगीत क्या बोलूँ, अच्छा है, बहुत अच्छा है।
परमेश्वरको गीत पो है, गीत पो है।
यहाँ छ केटीहरू, यता छ सर्भिसिङ चाहिँ यता छ। स्माइल, नाम पनि स्माइल, उसको स्माइल पनि दामी छ, फिदा नि केटीहरू।
खाच्छाङ लेखो नि स्माइल।
यता चाहिँ मिलिनका नि राखोस् यहाँ मार्छ किन कहिले हाम्रो गाना।
अब यति छ पोल्नुको लागि, यहाँ यसरी निकालेर चाहिँ यहाँ हाल्दैछ।
कहाँ पार्सल
कस्तो दामी हुँदैछ। स्टिल प्रोसेसमा छ, सकेको छैन।
ल, फाइनली हामीले रोटी चाहिँ, खाब्जेहरू चाहिँ पोलिसकेको छ। अब सो आजको लागि चाहिँ यति नै छ। So bye bye and thank you so much for watching.